यसो सेफ कस्टडी बनाऊ कि अनि पारिपट्टि के भन्छ, आजकल चल्नु हुँदैन, मैले अस्ति भनेको नि त। बुझ्नुभयो त? अस्ति हामी, तपाईँ थिएन नि त्यति बेला। मैले तपाईँलाई सोधेँ पनि, वार्ड पञ्चायत को भनेर सोधेँ। बुझ्नुभयो? तपाईँ आज फर्स्टमा आएर यो किन गरेन, त्यो किन गरेन भन्नु। मैले तपाईँलाई हामीले काम गरेको छ नि त।
तर यो जग्गामा चाहिँ उसको केसमा चाहिँ हामी थियौँ भने चाहिँ यतिखेर के के भइसक्यो त्यो हामीलाई मात्रै थाहा छ।
जसले काटेको पनि न्याय नै हुन्छ, जसले काटेको पनि त्यो हुँदैन। चेयरम्यानले काटेको।
131 होला।
म तपाईँलाई जानकारी दिन चाहन्छु कि actually during the course of investigation है, मान्छेले भन्नु त थुप्रै थुप्रै कुराहरू भनिन्छ है, तर हामी गएपछि चाहिँ फ्याक्ट्स एन्ड फिगर्समा जानु पऱ्यो नि, होइन? फर्स्ट त यही सोध इन्क्वायरीमा हामीले पत्ता गरेको थियौँ कि किन चाहिँ रुख काटेको। रुख काटेको कारण रहेछ खास गरी त्यहाँ एउटा स्कुलमा चाहिँ अपग्रेडेसन भएकोले गर्दा एडिसनल बिल्डिङ बनाउँदाखेरि चाहिँ गरेको रहेछ है, रुख काटेको रहेछ। र रुख कसले काट्यो? So in the due course of the investigation it was revealed that एउटा कन्ट्र्याक्टर जो उहाँ लेडीले रहेछ, उहाँले चाहिँ त्यो रुख चाहिँ because of, you know, the developmental works गर्नु परेको रहेछ है। र त्यसले गर्दाखेरि हामीले अब एलिगेसन त थुप्रै लाउन सक्छ, तर फ्याक्ट्स एन्ड फिगर्समा जब फिल्ड इन्भेस्टिगेसनको टाइममा चाहिँ जो ट्रुथ पाइयो, त्यसले गर्दाखेरि चाहिँ त्यही अनुसारले चाहिँ त्यो हामी फ्याक्ट्सको अनुसारले चाहिँ काम गरेको है। अब एलिगेसन त थुप्रै लाउन सक्छ, but we cannot merely go by what the allegation is done, होइन र? Thank you.
अब जुन लेडीको कुरा आउँदैछ, उहाँले कन्ट्र्याक्ट लिनुभएको थियो, त्यो कम्पाउन्डिङ भएको छ, 26,000को तपाईँ कम्पाउन्डिङ कम्पन्सेसन हामीले उहाँले किन तिर्नु भएको? गरेको छैन भने त, मैले ढालेको छैन भने म किन फाइन तिर्छु त? म गर्दिनँ। So that acceptance is there on the part of the lady that यो उहाँले आफै गर्नुभएको छ, त्यसले गर्दा।
है, तपाईँहरूको इन्भेस्टिगेसनमा सर, के भन्छ, त्यो चाहिँ त्यो लेडीले ढालेको हो कि त्यो चेयरम्यानले ढालेको? Was the lady contractor त्यो चेयरम्यान?
होइन, त्यो कन्ट्र्याक्ट चाहिँ contract was given to the lady नि, होइन? So ultimately lady will come into the picture नि फर्स्टमा, किनभने अब हेर्नु, we have nothing to do with the chairman or के, किनभने चाहिँ अब she is implementing the project नि, त्यसले गर्दा डाइरेक्टली हिट त उसकोमा जान्छ नि, किनभने त त्यसले गर्दा चाहिँ अब हामी डाइरेक्टली जो चाहिँ कन्ट्र्याक्टर छ उहाँलाई नै हामीले चाहिँ we catch hold her नि, त्यो खास प्रब्लम छ नि। त्यो अब अहिले उहाँले भने जस्तो प्रकारले हाम्रो सेफ्टी भनेर चाहिँ अब there are so many peoples नि, अब त्यो खालि हियरसेमा त we don't depend on hearsay. After होइन, इन्भेस्टिगेसन गरेर we come to know that this is being done by through contractor only. किन contractor is held responsible, किन कन्ट्र्याक्ट चारवटा रुख जुन चाहिँ हामीले एप्रुभल दियो होइन, as per procedure, त्यो they should have cut only the 4 number trees हो नि सर। उसले तिनवटा काटेपछि that means contractor, why contractor has not informed to us? कन्ट्र्याक्टरले भन्छ, more three more trees are involved in the project, so please यो पनि
काटिदिनु the facts के छ त यो केसको, चारवटा रुखको लागि पर्मिसनको लागि हाम्रोकोमा एप्लिकेसन आयो। हामीले as per the Sikkim Private Holding Tree Felling Rules हामीले एप्रुभल पनि दिइहाल्यो। दिएपछि त्यो पनि त्यो मार्किङ पनि भएको छ, त्यो यो रुख ढाल्नुपर्ने। अब ढाल्दाखेरि कन्ट्र्याक्टरले त्यो चारवटाको ठाउँमा चारवटा त ढाल्यो ढाल्यो, उसको साथसँगै अरू रुखहरू पनि सानो सानो रुख छ त्यो पनि उनीहरूले ढालिहाल्यो। तो जसले ढालेको छ, यो लमा जुरिस्प्रुडेन्समा भन्छ actus reus. So that action and mens rea also. अब दुईटा त्यो जुन एक्सन लिएको छ, जसले लिएको छ, he or she will be individually, personally responsible. उसलाई हामी, होइन, पेनलाइज गर्छौँ। कुरा बुझ्नु? यो केसमा त्यही भएको छ। जुन केस तपाईँ रेफर गर्नुहुँदैछ, यो स्मार्ट सिटी प्रोजेक्टको 121वटा रुखको पर्मिसन हामीले दिएको थियो। So, as per the Honourable High Court's directions, हामीले एउटा हाई लेभल कमिटी कन्स्टिट्युट गरेको छ and chaired by the Additional PCCF.
A very senior officer of the department of the rank of, म भनौँ त Principal Secretary to the government, I mean, त्यो ऱ्याङ्कमा, त्यही स्केलमा हुनुहुन्छ। So a very senior officer is chairing that, and उसको मुताबिक जुन जुन डाइरेक्सन छ, त्यो हामी पुरा स्क्रुपुलसली और रिलिजियसली फलो गर्दैछौँ है। एन्ड कुनै पनि फिल्डबाट जुन प्रपोजल हेड अफिसमा आउँदैछ यस्तो रुखको ढाल्नुको पर्मिसनको निम्ति, त्यसमा चाहिँ अब they certify that yo all the clauses of the felling rules are adhered to. त्यो प्रपरली जुन जुन सेक्सन्स छ ट्री फेलिङ रुल्सको, त्यो सेक्सन्स हामीले पुरा फलो गर्दैछौँ। त्यो उसको मुताबिक नै यो प्रपोजल हेड अफिसमा एप्रुभलको लागि पठाएको छ। त्यो पनि अनरेबल हाई कोर्टको डाइरेक्सन थियो पनि, तर यो it is implicit, यो हामीले आफै गर्नुपर्ने, किनभने any felling is there, त्यो चाहिँ it has to subscribe to the tree felling rules. त्योदेखि बाहेक त हामी जानु सक्दैनौँ।
सर, त्यो चाहिँ तपाईँहरूले अब जुन त्यसलाई त्यो उयो गर्नुहुँदैछ, मिन्स कम्पन्सेट गर्नुहुँदैछ, अब जुन फरेस्टेसन गर्नुको काम गर्नुहुँदैछ, त्यो चाहिँ अब तपाईँले त्यसलाई कम्पन्सेट गर्नुको लागि कहाँ गर्नुहुँदैछ?
ओके, सो जुन good question. See, whenever यो हामी रुख ढाल्दैछौँ, अब रुख ढाल्दाखेरि एउटा प्रोभिजन एक्टमा पनि छ, रुल्समा पनि छ कि उसको एउटा म्यानेजमेन्ट प्लान हुनुपर्ने। त्यो म्यानेजमेन्ट प्लान अनि त्यो पैसा पनि युजर एजेन्सी तिर्छ। त्यो म्यानेजमेन्ट प्लानको मुताबिक जुन रुखको जुन भेजिटेसन यता हामी ढाल्दैछौँ, हामी युजर एजेन्सी ढाल्दैछ, जसको लागि हामी पर्मिसन दिँदैछौँ, उसको कम्पन्सेट कसरी गर्ने, नयाँ रुख लगाउने, नयाँ प्लान्टेसन गर्ने, जस्तो जुन केस तपाईँले भन्नुभएको छ बुलबुलेपट्टि, फेरि त्यो ठाउँ हेरेर, किनभने हाम्रो रिजर्भ फरेस्ट थुप्रो छ, एरिया थुप्रो छ, त्यो ठाउँमा हामी उसको compensatory.
Bulbule has already in the forest area. And already
There are blank patches, there are blank patches, there are blank patches, and if it is not, यो त बुलबुलेमा छ ब्ल्याङ्क प्याच, तर उता छैन भने हामी अरूतिर गर्छौँ। I mean, you have to have, and जहाँ ओपन फरेस्ट छ या स्क्रब छ, त्यसलाई ओपन फरेस्ट बनाउने, ओपन फरेस्टलाई अझै डेन्सिटी बढाउने। So that is the scientific
Will that substitute the deforestation in the heart of the city?
No, no, no. Yeah.
So there also we are having a plan of planting all those shrubs,